कत्रो चाहिँ रहेछ है साँप पनि। यसलाई किन मार्नु? टुसा यस्तो छ पनि लानु हुने है। फेरि अर्को बिटा पनि। ल मौसम चाहिँ आज एकदमै दामी भइरहेछ है, क्लियर एकदमै मजाको। बिहानदेखि घाम लाग्दैछ हो। धान चामल पनि धेरै आइसक्यो अब चाहिँ। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ आज चाहिँ एकदमै बिहानदेखि नै घाम सुरु भइसकेको छ है, झलमल्ल। र अहिले चाहिँ अब छिटो आउँछ नि त घाम, त्यसले गर्दा बिहानदेखि नै घाम सुरु भइसकेको छ। र है हिजो चाहिँ अब हाम्रो यहाँनिर किराँती खम्बुरको चाहिँ उँभौली माङसेवा थियो र डेलोमा त्यहाँ गएको थियौँ है। र आज भनेदेखि चाहिँ घरमै अब काम सुरु गर्नुपर्छ है, घरको कामहरू पनि गर्नु पऱ्यो नि त। फेरि 3-4 दिन भुलाइ भइसकेको छ है। र आज भने चाहिँ अब दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आज भने चाहिँ घाँसमा चाहिँ ढिलो ढिलो भइरहेछ है। अहिले जाँदैछु म चाहिँ घाँसमा, बिहानभरि घरको कामहरू के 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 गरेर नि त। र अब चाहिँ गएको घाँसमा है, बिहानको ड्युटी, गाई बाख्रालाई घाँस काट्नै पऱ्यो। आज ढिलै भयो घाँस काट्नु पर्ने। इस्कुसको मुन्टा त यहाँनिर निकै पो भइसकेको रहेछ त, इस्कुसको मुन्टा खाँदा हुने रहेछ यहाँनिर चाहिँ। अब चाहिँ यहाँनिर खनेर जग्गा रेडी बनाइराख्नुपर्छ। पानी आयो भने चाहिँ छट्टै यहाँनिर खोर्सानीको बिरुवा चाहिँ सारिदिनुपर्छ। मकै पनि निकै धानसम्म आइसकेको छ, तर अलिकति यहाँनिर चाहिँ के भयो, रोग लाग्दैछ, किराहरू लाग्दैछ है। किरा लागेपछि रोगै भनौँ न यसलाई। खोर्सानीको बिरुवा कत्रो कत्रो अग्लो भएछ ल। हो सानो सानो अग्लो त भइसक्यो नि यस्तो खोर्सानीको बिरुवा त सबै रोपिदिनु पर्ने रहेछ अब चाहिँ। भट्टाभट हेर्नु त यो खालको भएछ बिरुवा चाहिँ खोर्सानीको। यहाँतिर पनि काँक्रा रोपिदिनु भनेको काँक्रा चाहिँ त्यति राम्रो रोपिदिएको थियो, तर रोपेको चाहिँ त्यति राम्रो भएन है। अब के रोप्नु पर्ने यहाँनिर। आज चाहिँ टमाटरलाई पनि बानसान गरिदिइराख्नु पर्छ, निकै ठुल्ठुलो भइसकेको छ यहाँनिर अस्तिको चाहिँ हो, नभ्याएर मात्रै हो यो है। सबै हेर्नु लडेर टमाटर चाहिँ यो सबै बानसान गरिदिइराख्नु पर्छ आज है। मुनि मुनिको पत्ता पनि टिपटाप बनाएर यसको यो घाँसहरू पनि मजाले गोडगाड बनाइदिइराख्नु पर्ने छ। यहाँ चाहिँ निकै ठुल्ठुलो भइसकेको छ नि त यो टमाटरहरू चाहिँ। घाँस काट्नु आज ढिलो भएको जस्तो छ है त। यहीँ काट्नु पर्ला घाँस पनि, यहाँ मुनि यतिर काटिदिन्छु। आज अलिकति ढिलो भयो घाँस काट्नु। ल भारी पनि पुग्यो है। र मैले चाहिँ हेर्नु एउटा यो ग्ल्याडिसको फुल घाँस काट्दाखेरि चाहिँ चट्टै काट्यो नि त है, कति मजाको सजाउनु लानु पऱ्यो। र यो चाहिँ म चाहिँ सिङ्गली हो कि डबली हो कन्फ्युजिङ, डबली जस्तो लाग्यो लाग्नु त। यसो हेर्दा त है कति मजाको कलर हेर्नु। आज भने चाहिँ हेभी गरम हुने रहेछ, बादल भने आकाशमा एउटा छैन, घाम चाहिँ कडा लागिरहेको छ। यो बिरुवा पनि रोप्ने बेला भएको छ अझै। ल गाई बाख्रालाई पनि अब चाहिँ घाँस चाहिँ हालिदिएँ है। यही त बाख्रालाई पनि घाँस हालिदिएँ के र ल आज भने चाहिँ एकदमै कडा घाम लागिरहेको छ है। आकाशतिर बादल भन्ने चाहिँ त्यति देख्दैन पनि, कोही कोही जग्गा देख्दैछ है। त्यस्तो खाले घाम लागिरहेको छ एकदमै कडा। म चाहिँ पसिनै पसिना, घाँस उयो गरेर आउँदा चाहिँ पसिनै पसिना भइसकेको छु। यस्तो त भएको छ अन्त गरम घाम चाहिँ आम्मामा कडा लाग्ने रहेछ आज एकदमै बबाल घाम। कतिवटा निकाल्यो अरे चल्ला चाहिँ यो पोथीले चाहिँ चल्ला चाहिँ मसिनो मसिनो 6वटा निकालेछ।
माउ त ठुलो छ त भन्नु।
कतिवटा देख्थ्यो? माउ त ठुलो छ।
10वटा 10वटा।
10वटा दिएकोमा 6वटा चाहिँ निकालेको, 9वटा देख्थ्यो, एउटा थपेको है यसले।
ए
यो 6वटा बाँच्यो भने त।
एउटा निकालेन रहेछ दुम्सेको त है। छैन, होइन नि, कहाँ हो दुम्सेको?
उयो दुम्सी होइन? होइन।
होइन नि, कलरै अर्कै छ।
अहिले भने चाहिँ घाम चाहिँ एकदमै डरलाग्दो लागिरहेको छ है। अलिक शीतल त फर्किँदैछ, फर्किनु त है। अब चाहिँ आज भने चाहिँ घामले चाहिँ एकदमै खर्राएको छ है। ल हावा चाहिँ शीतल चल्दैछ नि त। अब चाहिँ यस्तो भइरहेछ है, 2:30को घाम पनि बारीमा लाग्दैछु म चाहिँ है। हल्का त हावा चल्दैछ चल्नु त।
अब चाहिँ बारीमा गएर अलिकति टमाटर बाँधिदिनु पर्ने छ है, बाँधछान गरिदिनु पऱ्यो। सोच्नु चाहिँ सोचेको थियौँ खोर्सानी रोप्नुपर्छ होला भनेर है, तर हेरिहाल्नुहोस् न घाम, आमामामा, के डरलाग्दो चाहिँ लागेको। अस्ति चाहिँ पानीले गर्दाखेरि आएको आएकै आएको आएकै हो, अहिले चाहिँ फेरि घाम, आमामामा, यति साह्रो लागिरहेछ है खरपट्टे, के भन्नु र, आमामामा, डरलाग्दो। अब यहाँ चाहिँ म यो टमाटरलाई अलिक थाङ्रा पनि गाड्नुपर्ने छ, साथमा चाहिँ यो गोडगाड पनि बनाइन्छ अनि बाँधिदिनु पऱ्यो मजाले है। यहाँनिर यो बोटहरूले त फुल लाग्नु सुरु भएछ। अब चाहिँ यसरी यो फेदको चाहिँ सबै झार निकालिदिनुपर्छ। अब चाहिँ यसलाई चाहिँ ठिक्कै उकेर पनि लाउने बेला भइसकेको रहेछ नि त। यो टमाटरलाई चाहिँ यो झार सबै निकाल्यो है, त्यहाँदेखि मुनि मुनिको पत्ता पनि काट्ने बेला भएको रहेछ, मुनि मुनिको पत्ता पनि काटिदिनुपर्छ अब चाहिँ। अनि यसको झारहरू पनि सबै निकालेर है यसलाई उकेर लगाएर त्यहाँदेखि चाहिँ यसलाई बट्टाबट बाँध्नु पर्ने। यस्तो माथि माथि पुगिसकेको छ, यसलाई सबै बाँधिदिनुपर्छ अब चाहिँ टङ्की डङ। ल गोड्दै म चाहिँ फेदको पत्ता पनि काटिदिनु पऱ्यो भन्दैछु है। फेदमा चाहिँ एकदमै बेसी घारी भएको जस्तो पनि लाग्यो, पत्ताहरू अलिक मर्दैछ पनि है। र यो चाहिँ हाम्रो पोरै युट्युब फ्यामिलीले पठाइदिनु भएको थियो यो कटआउट, एकदमै उपयोग लाग्ने है यो कटआउट। अझै पनि है हजुरलाई यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ म हजुरलाई एकदमै है धन्यवाद भन्न चाहन्छु है, thank you so much है। यस्तो यो कटआउटहरू पठाइदिनु भएको थियो, यो चाहिँ एकदमै उपयोगी, धेरै नै धेरैवटा कुरोमा चाहिँ उपयोगी हुँदो रहेछ। यसलाई मैले खोर्सानीको उयो पनि यसले नै काटेँ है, जुन चाहिँ पोहोरको अब यो बुढो बोटहरूलाई पनि यसलाई काटेर चाहिँ है मजाको बनाएँ खोर्सानी, एकदम राम्रो पनि आएको छ योपालि खोर्सानी है। अनि अब योपालि यो सालको फेरि टमाटरको अब सिजन लाग्दैछ है, लागेपछि यसले पत्ताहरू काट्नु, मुनिको यो उयोहरू काट्नु चाहिँ एकदमै उपयोगी है। यसरी एकदमै सजिलो भइरहेको छ मलाई यो पठाइदिनु भएकोदेखि चाहिँ अब भनौँ न है। अन्त हजुरलाई चाहिँ एकदमै धन्यवाद, एकदमै thank you है भन्न चाहन्छु, सो मच भन्न चाहन्छु है। यसरी यो धेरै प्रयोग गर्नु मैले पाइरहेको छु, धेरै सजिलो भइरहेछ मलाई धेरैवटा कुरोमा। र यसको टमाटरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो फेदफेदको चाहिँ काटिदिएको नै राम्रो हुँदो रहेछ है, पहिला नै काटिदियो भने चाहिँ सजिलो अनि खुल्ला पनि है। पत्ताहरू काट्दै यसको मुनि मुनिको यसको चाहिँ यस्तो भएर काटिदिनु पर्दो रहेछ है, मुनिको यो उयोहरू पनि काट्दै लानु पर्दो रहेछ नि त। यस्तो यो टुप्पोहरू पनि यस्तो प्रकार काटिदियो भने चाहिँ यस्तोहरू चाहिँ काटिदियो भने चाहिँ ढुक्कै हुँदो रहेछ हो। यसको पनि मुनि मुनिको काटिदिन्छु यस्तो यस्तो, यो पनि काटिदिनु पऱ्यो। जति खुल्ला बनाउँदै लग्यो है त्यति राम्रो एकदमै। यसलाई चाहिँ काट्दिनँ, यसलाई मुनि मुनिकोलाई काटिदिन्छु, यसलाई काटिदिनु पऱ्यो। ल यसरी खुल्ला बनाउँदै यसको पनि यो काटिदिन्छु, यो काटिदिन्छु। अनि यो यस्तो मुनि मुनिको चाहिँ काटिदियो भने चाहिँ यस्तो मुखाल्दै हो, खुल्ला भयो भने चाहिँ हावा पनि पाउँछ, टमाटर पनि बढ्नु पाउँछ।
यो त उयो हुन्छ त यता।
यो त घरभित्र पस्छ
पस्छ नि।
साँप रहेछ फेरि,
एटाम गर्दा चाहिँ ब्ल्याङ्गै आउँछ है कोही बेला।
कत्रो चाहिँ रहेछ है साँप पनि, हेर्नु नजर दिएर बसिरहेको छ है।
घरभित्र पस्छ जोडिराख्नु हुँदैन घरमा।
हेर कुखुराको चल, यसले हो भने कुखुराको चल्ला पनि सक्छ।
अहिले यो टोड्का पस्छ हो।
त्यही त झन् कुखुरा खान्छ।
टोड्का भए चाहिँ पसिहालेको होइन, टोड्का भेट्यो।
ल मैले भने चाहिँ साँप चाहिँ पक्रेको चाहिँ भिडियो बनाइनँ र सबैजना डरायो। मैले चाहिँ यहाँ पक्रिसकेको छु साँप चाहिँ, पक्रेर तल लगेर जङ्गलमा लगेर छोडिदिन्छु, किनभने म चाहिँ साँप चाहिँ मार्नु मन लाग्दैन है। साँप चाहिँ अब यसरी पक्रेर छोडेकै राम्रो, बेस्ट लाग्छ मलाई चाहिँ, किन यसको पनि त जिन्दगी छ है, यसलाई किन मार्नु। र मैले चाहिँ अब यसलाई लगेर छोड्दैछु तल लगेर है। साँप त देखिहाल्नु भयो है, मैले भिडियोमा देखाएँ पनि, ठुलो ठुलो त ठुलै रहेछ साँप है। र अब यो चाहिँ यहाँभित्र मैले है लक गरेर राखिरहेको छु माथिबाटै मुखबाट, अब चाहिँ तल लगेर म छोड्दैछु। ल मैले चाहिँ सर्पलाई रिलिज पनि गरिदिएँ है, अनि रिलिज गरेको भिडियो चाहिँ बनाउनु पाइनँ, जस्तो मैले छोडेको है त्यस्तै त्यो सर्प चाहिँ पत्करभित्र सत्तै पसेर ओह्रालै कता लागिगयो नि त, अनि भिडियो पनि खिच्नु पाइनँ है, गरम पनि छ। र म चाहिँ भन्छु है यसरी सर्पहरूलाई मार्नु चाहिँ हुँदैन घरमै आए पनि है। र हाम्रो चाहिँ आज घरमै आएछ नि त आँगनमै, अनि सबैजना डराए है, कसैले मार्नु कसैले के भन्दै थियो है। तर मलाई चाहिँ यस्तो सर्पहरू मार्नु ओर्नु चाहिँ पहिल्यैदेखि हो, सर्पहरू मार्दिनँ पनि म, डर पनि लाग्छ मलाई सर्पदेखि है, मार्नु ओर्नु पनि। र फाइनली मैले चाहिँ अब त्यसलाई पक्रेँ आइडिया लगाएर, यसमा भित्र उयो गरेर खाँदेर है, यसमा भित्र हालेको थिएँ। अनि बुच्चो तलै छोडिदिएँ है। अनि त्यो साँपलाई चाहिँ जङ्गलमा ल्याएर छोडिदिएँ मैले चाहिँ है, रिलिज पनि गरिदिएँ हो। ढुक्कै पनि भयो, किन घर छेउमा चाहिँ डरै हुन्छ नि त त्यतिकै छोड्नु पनि। अनि यसरी टाढो ल्याएर छोडिदियो भने त त्यो आफ्नो जग्गामा है चर्नु जाइहाल्छ, कता कता के गर्नु जाइहाल्छ नि त। यहाँ त पानी पनि गतिलो रहेछ। ल म चाहिँ सर्पलाई रिलिज गरेर आएर पनि यहाँ टमाटर गोडेर पनि है सबै सकेर पनि अब चाहिँ बाँधछान गरेर अनि यसको मुनि मुनिको पत्ता चाहिँ काटिदिनु पऱ्यो भन्दैछु है। बाँध्दैछु। अनि मुनि मुनिको चाहिँ पत्ता चाहिँ यस्तो चाहिँ जति पनि बाक्लो आएको छ यसलाई चाहिँ काटिदिएर है निकालिदिनुपर्छ, किनभने बेसी नै बाक्लो पनि राम्रो हुँदैन। काटिदिएर निकाल्दैछु म चाहिँ। यसको भने चाहिँ ज्यादै टुसा यस्तो चाहिँ निकालिदिनुपर्छ, पहेँलो पत्ता निकालिदिनुपर्छ। यसको पनि ज्यादा मात्रामा यसको टुसा यस्तो फेदबाट हाँगा आएको छ, फेदबाट आएको हाँगालाई चाहिँ काटिदियो भने चाहिँ राम्रो हुन्छ, अलिक हल्का हुन्छ। अनि यसको थाङ्ग्रा पनि कम्ती लाग्छ है। म चाहिँ फेदबाट आएको चाहिँ सबै टुसा काटिदिन्छु। यसको चाहिँ टेका लगाएर पनि पत्ताहरू पनि फेद फेदको मजाले काटेर चाहिँ यो चाहिँ बेसी छैन, 20 झ्याङ छ है, तर यसले छिटो फल्छ फल्नु चाहिँ, किनभने यसको चाहिँ यसरी उयो आइसकेको छ नि त, फुल आइसकेको छ है। अब चाहिँ यो फल लाग्दैछ बिस्तारै बिस्तारै है। म चाहिँ यहाँ पाल्की उखालिदिनु अरे, पाल्की उखाल्न आइरहेको छु। आम्मामा, पाल्की त सबै यस्तो भइसकेको छ हेर्नु न। अब चाहिँ यो चाहिँ भट्टाभट उखालेर यो गर्नेहरूले भएको रहेछ पाल्की चाहिँ पुरै त हेर्नु न, आम्मा ट्याम्मै बढेर कत्रो कत्रो भइसकेको रहेछ हो है। आज फेरि पाल्की उखाल्दैछु म चाहिँ है। यो चाहिँ बजारेलाई अनि उता रन्जुको भेनालाई पनि पठाइदिनुको लागि। पाल्की चाहिँ हुर्किसकेछ नि त बेसी नै एकदमै। ल खोर्सानी पनि लानु हुने रे है, अलिकति खोर्सानी पनि उखालिदिँदैछु म चाहिँ हो। हुन्छ होला खोर्सानी पुग्छ मलाई, त्यसो उखालिदिन्छु। ल जा हजुर जाओस् है ल, लिएर गयो छोरीले चाहिँ उसको ठुलो बाबाले लानुहुने अरे नि त। ल मैले भने चाहिँ फेरि अर्को बिटा पनि उखालिसकेको छु है। यो चाहिँ बजार फुपूले लानुहुने अरे, अनि उखालेर पनि रेडी पनि भइसकेको छ है। र अब चाहिँ म चाहिँ घाँस पनि लिएर जानुपर्ने छ, घाँस पनि काटिरहेको छु नि त मैले। घाँसको भारी अलिक पुगेको छैन है, बाख्रालाई काट्नुपर्छ। र अहिले भनेदेखि चाहिँ धेरै शीतल भयो है। र अघि लगेको चाहिँ रन्जुको भेनाले है लानुहुन्छ अरे मेरो सानो दाजुले। अनि सानो दाजु चाहिँ आज चाहिँ हाते काँड थियो नि त हाम्रो गाउँमा, हाते काँड खेल्नुको लागि चाहिँ आउनुभएको थियो है। र म चाहिँ अब हाते काँड खेलेको छुइनँ अहिले, 3-4 हप्ता भइसक्यो है, 3-4 खेप भइसक्यो भनौँ न, हाते काँडपट्टि गएको छुइनँ। अहिले मेरो अलिकति घरको बिजी है व्यवस्थाले गर्दाखेरि, कामहरू गर्नुपर्नेले गर्दाखेरि चाहिँ अब त्यति गएको पनि छुइनँ खेल्नु है। साथीहरू चाहिँ खेल्दैछ खेल्नु चाहिँ है। र आज उहाँहरू चाहिँ फेरि हाते काँड हाम्रै गाउँमा खेलाएको थियो, खेल्न आउनु भएको थियो है, अनि यहाँ लिएर जानु अरे। र यो चाहिँ म चाहिँ फेरि यो बिटा चाहिँ बजार पठाइदिने है, बजार फुपूले लिएर जानुहुने अरे है खानुको लागि। बजारमा चाहिँ एकदमै राम्रो हुन्छ नि त यो अर्ग्यानिक है। ल अब भने चाहिँ रात पनि परिसकेको छ, गाई बाख्रालाई घाँस हाल्दै अनि दाना भिजाउनु मात्रै छ है। र आजको भ्लग पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।